जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा, आदर, भक्ति अनि प्रशंसा भएको होस्, जो पवित्र हुनुहुन्छ, जो भययोग्य हुनुहुन्छ, जो चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि उहाँको जीवित अनि क्रियाशील अनि पवित्र वचनमा आज पनि आउने अनुग्रह, मौका अनि दया गर्नुभएको लागि हाम्रो परमेश्वरको महिमा भएको होस्। परमेश्वरको वचनबाट आज पनि हामी केही कुरा हेर्नेछौँ। परमेश्वरको वचनको गहिराईमा आज पनि हामी जानेछौँ अनि पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको होस्। तपाईँहरूको बीचमा म उपदेशकको पुस्तक 2 अध्यायको 26 पदलाई पढ्नेछु। यहाँ यसो लेखिएको छ, उपदेशकको पुस्तक 2 अध्यायको 26 पदले भन्छ, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ, तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। हालेलुया, आमेन। परमेश्वरले वचन पढ्दै गर्दा अनि वचन सुन्दै गर्दाखेरि हामीलाई आशिष गर्नुभएको होस् र उहाँको महिमा भएको होस्। अनि वचन प्रचार गर्नलाई अनि वचन सुन्नलाई अनि हृदयमा राख्नलाई र परमेश्वरको वचनमा उभिनको लागि परमेश्वरले हामीलाई यस घडीमा पवित्र आत्माको अभिषेकमा डोराउनु भएको होस्। यहाँनिर हेऱ्यो भने स्पष्ट छ प्रियहरू, परमेश्वरको वचनले भन्दछ, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ नि त्यसलाई परमेश्वरले बुद्धि, ज्ञान र आनन्द दिने प्रतिज्ञा गर्नुहुन्छ। यहाँ लेखिएको छ कि जसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसलाई परमेश्वरले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ भनिकन यहाँ वचनमा बताएको छ। आज बुद्धि कसलाई चाहिँदैन, ज्ञान कसलाई चाहिँदैन, अनि आनन्द चाहिँ कसले खोज्दैन र? तर परमेश्वरले भन्नुभयो यहाँनिर ज्ञान अनि बुद्धि र आनन्द पाउनको लागि तपाईँ र मेरो जीवनमा ज्ञान, बुद्धि र आनन्द हुनु हो भनेदेखिलाई तपाईँ र मैले परमेश्वरलाई खुसी तुल्याउनु आवश्यक छ भनिकन परमेश्वरको वचनले यहाँ बताउँदछ। प्रियहरू, परमेश्वरलाई खुसी तुल्याउनु तपाईँ र मेरो बोलावट हो। परमेश्वरलाई खुसी तुल्याउनको लागि, परमेश्वरलाई महिमा दिनको लागि, परमेश्वरलाई उचाल्नको लागि, परमेश्वरको बढाइ र प्रशंसा गर्नको लागि, परमेश्वरलाई आदर, भक्ति र महिमा दिनको लागि तपाईँ र मलाई परमेश्वरले रोज्नु भएको हो अनि चुन्नु भएको। मानिसलाई खुसी तुल्याउनको लागि होइन, तर परमेश्वरलाई खुसी तुल्याउनको लागि परमेश्वरले तपाईँ र मलाई रोज्नु भएको। जब हामी परमेश्वरलाई खुसी तुल्याउँछौँ, परमेश्वरले तपाईँ र मलाई बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। बुद्धि, ज्ञान र आनन्द परमेश्वरले तपाईँ र मलाई दिनुहुनेछ, जसै तपाईँ र मैले परमेश्वरलाई खुसी तुल्याउँदछौँ। प्रियहरू, अनि कहाँ अनि कसरी हामी परमेश्वरलाई खुसी तुल्याउँछौँ होला? परमेश्वरलाई हामीले के गर्यो भने चाहिँ खुसी हुनुहुन्छ होला? के हामी चाहिँ सधैँ भोकै बसेर परमेश्वरलाई खुसी तुल्याउन सक्छौँ? अथवा हामी आफ्नो शरीरलाई शास्ति दिएर खुसी तुल्याउन सक्छौँ? या भने हाम्रा सबै भएका कुराहरूलाई गरिबहरूलाई बाँडिदिएर हामी खुसी तुल्याउन सक्छौँ? कसरी हामी परमेश्वरलाई खुसी तुल्याउन सक्छौँ? परमेश्वर चाहिँ के कुरामा खुसी हुनुहुन्छ? प्रियहरू, हाम्रो धर्म र कर्म, हाम्रो धार्मिक कामहरू, हाम्रो विधि विधानहरू, हाम्रा रीतिरिवाजहरूले परमेश्वर कहिले पनि खुसी हुनुहुन्न। किनकि परमेश्वरको वचनले भन्दछ, हाम्रो धार्मिक कामहरू त परमेश्वरको अगाडि थोत्रो झाम्रे अनि थोत्रो थाङ्ना जस्तो मात्रै हो, केही पनि होइन। परमेश्वरको अगाडि एउटा फोहोर अनि एकदमै फोहोरको त्यो डुङ्गुर जस्तो मात्रै हो। परमेश्वरको अगाडि हाम्रा धर्म कर्म, हाम्रा सबै विधि विधान, रीति रिवाज, हाम्रा सबै किसिमका अभ्यासका कुराहरू सबै कुरा केही पनि होइन। त्यसो हो भने परमेश्वरलाई हामी खुसी कसरी तुल्याउन सक्छौँ? जब हामी परमेश्वरलाई खुसी तुल्याउँछौँ अनि त परमेश्वरले भन्नुहुन्छ बुद्धि, ज्ञान र आनन्द परमेश्वरले दिनुहुन्छ भनिकन। अनि परमेश्वरको अगाडि हाम्रा सबै धर्म कर्मका कुराहरू पनि व्यर्थै छन् भने त्यसो भए परमेश्वरलाई हामी कसरी खुसी तुल्याउन सक्छौँ? दान, दक्षिणा, व्रत अनि विभिन्न किसिमका तीर्थयात्राहरू गरेर परमेश्वर खुसी हुनुहुन्न। कुनै पनि बलिदानमा परमेश्वर खुसी हुनुहुन्न, किनकि परमेश्वरले भन्नुहुन्छ सबै कुरा मेरै हुन्। पहाड, पर्वत, डाँडा काँडा, जनावर, सबै घस्रने पशु पन्छी, औ सबै कुरा मेरै हुन्। अनि तिमीहरू चाहिँ कुन कुरा लिएर आउँदै गर्दाखेरि म खुसी हुन्छु? सबै कुरा त मेरै हुन् भनेर परमेश्वरले भन्नुहुन्छ। प्रियहरू, परमेश्वरलाई खुसी तुल्याउनको लागि नै प्रियहरू परमेश्वरको वचनले हामीलाई रहस्यको कुरा यहाँ बताउँदछ। हिब्रूको पुस्तक 11 अध्यायको 6 पदले भन्छ, विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउनु असम्भव छ। हेर्नुहोस् त, कुनै पनि कुराले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन, तर जब हामी परमेश्वरमा विश्वास गर्छौँ अनि त्यो विश्वासले चाहिँ परमेश्वरलाई खुसी तुल्याउँछ। अनि जब हामी खुसी परमेश्वरलाई पार्दछौँ, परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वरलाई खुसी तुल्याउँछौँ, त्यो बेलामा परमेश्वरले हामीलाई ज्ञान, बुद्धि, आनन्द, समृद्धि, प्रशस्तता अनि विजयको कुरामा हामीलाई डोराउनुहुन्छ। अनि विश्वास गर्ने कुरा चाहिँ महत्त्वको कुरा हो। परमेश्वरलाई विश्वास गर्नु भनेको के हो?
परमेश्वरलाई विश्वास गर्नु भनेको परमेश्वरमा भरोसा गर्ने कुरा हो, परमेश्वरमा भरोसा गर्ने कुरा हो। अनि संसारमा परमेश्वर जस्तो अरू कोही छैन। मेरो शरण स्थान, ढाल, किल्ला र चट्टान चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ भनिकन हामीले मान्ने कुरा हो। परमेश्वर मात्रै हाम्रो परमेश्वर हुनुहुन्छ भनिकन मानिलिनु, त्यो कुरालाई पक्रिराख्नु चाहिँ सबैभन्दा ठुलो विश्वास हो। अनि त्यति मात्रै होइन, परमप्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा चाहिँ मेरो लागि मर्नुभयो अनि उहाँको त्यो मृत्युले म चाहिँ धर्मी भएको छु भनिकन मान्नु चाहिँ त्यो चाहिँ विश्वास हो। अनि त्यसै गरिकन येशू ख्रीष्ट फेरि अब आउनुहुन्छ अनि उहाँले चाहिँ राज्य गर्नुहुन्छ अनि उहाँले चाहिँ न्याय गर्नुहुन्छ। अनि येशूमा बाहेक अरू कहीँ पनि उद्धार र मुक्ति छैन। बाटो, सत्य र जीवन येशू मात्रै हुनुहुन्छ भनिकन मान्नु चाहिँ विश्वास गर्नु हो। हालेलुया। विश्वास चाहिँ नदेखेको कुरालाई निश्चयता गर्नु चाहिँ विश्वास हो। हामीले येशू क्रुसमा मर्दै गरेको हामीले देखेनौँ, येशू बौरी उठ्नुभएको कुरा हामीले देखेनौँ, अनि येशू ख्रीष्ट फेरि आउनुहुन्छ भन्ने कुरा हामीलाई त्यस्तो कुनै पनि त्यस्तो खालको हामीलाई कसैले प्रमाण देखा भने पनि हामी केही पनि देखाउन सक्दैनौँ। तर पनि हामी भन्छौँ हो परमेश्वर प्रभु येशू जसै उहाँले आफ्नो वचनअनुसार हामीले नदेखे पनि आजभन्दा 2000 वर्ष अगाडि झन्डै प्रभु येशू क्रुसमा जानुभयो, मर्नुभयो अनि बौरी उठ्नुभयो अनि उहाँले मृत्युलाई जित्नुभयो अनि उहाँ आफ्ना मानिसहरूसम्म महिमित अनि बौरी उठेको शरीरमा देखा पर्नुभयो अनि स्वर्गमा उचाली जानुभयो, उक्ली जानुभयो अनि फेरि गरिकन प्रभु येशू आउनुहुन्छ अनि अब चाहिँ न्याय गर्नलाई आउनुहुन्छ। अब चाहिँ स्वर्ग र नरकमा सबै मानिसहरूलाई कसलाई चाहिँ स्वर्गमा पठाउने, कसलाई नरकमा पठाउने भनिकन त्यो न्याय गर्नलाई आउनुहुन्छ। उहाँ चाहिँ सेतो सिंहासनमा न्यायकर्ता भइकन बस्नुहुन्छ अनि उहाँ चाहिँ न्यायाधीश भइकन बस्नुहुन्छ भनिकन हामी त्यो कुरालाई विश्वास गर्छौँ नि, त्यो विश्वासले चाहिँ परमेश्वरलाई खुसी तुल्याउँछ। प्रियहरू, आज संसारमा हेऱ्यो भने धेरै कुरामा मानिसले विश्वास गर्छन्। नास्तिकहरूले भन्छन् हामी केही कुरामा पनि विश्वास गर्दैनौँ। उनीहरूले पनि एउटा आस्थालाई राखेका छन्, उनीहरूको पनि एउटा विश्वास छ। उनीहरूले भन्छन् परमेश्वर छँदै छैन, तर प्रियहरू उनीहरूले एउटा न एउटा कुरामा उनीहरूले विश्वास अनि आस्था राखेका छन्। प्रायः गरिकन कम्युनिस्टहरूले चाहिँ त्यो कुरामा उनीहरूले चाहिँ परमेश्वर हुनुहुन्न भनिकन, परमेश्वर छैन, हामी परमेश्वर मान्दैनौँ भनिकन उनीहरूले आफूलाई नास्तिक भन्ने गर्छन्। तर उनीहरूले आफ्ना लिडर्सलाई, उनीहरूले चाहिँ आफ्ना अगुवाहरूलाई चाहिँ भगवान भन्दा उनीहरूले देवता मान्दछन् प्रियहरू। अनि उनीहरू पनि कुनै न कुनै विश्वासमा रहेका छन्। अनि परमेश्वरको वचनले यहाँ जस्तै भन्छ नि, विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउन सकिँदैन, खुसी तुल्याउन सकिँदैन भनेको छ नि। अनि यो विश्वासको कुरा गर्दै गर्दाखेरि कि अरू कुरामा हाम्रो विश्वास होइन, तर साँचो परमेश्वर यहोवा परमेश्वर येशू ख्रीष्ट प्रभु मसीह मात्रै परमेश्वर हुनुहुन्छ भन्ने कुरा जब हामी त्यो कुराको निश्चयतामा उभिन्छौँ नि, त्यहाँ चाहिँ साँचो विश्वास उत्पन्न हुँदछ। अनि अर्थात् साँचो विश्वासले चाहिँ त्यो निश्चयतामा हामीलाई उभाउँछ। अनि जब हामी चाहिँ ख्रीष्ट मात्रै परमेश्वर हुनुहुन्छ भनिकन हामी मानिलिँदछौँ अनि त्यो कुरामा अडिन्छौँ अनि खडा हुन्छौँ, त्यहाँ परमेश्वर प्रसन्न हुनुहुन्छ, त्यहाँ परमेश्वर खुसी हुनुहुन्छ। अनि त्यसपछि तपाईँ र मेरो जीवनमा परमेश्वरलाई प्रसन्न तुल्याउँदै गर्दा, परमेश्वर खुसी हुनुहुँदै गर्दाखेरि परमेश्वरले हाम्रो जीवनमा बुद्धि, ज्ञान, आनन्द, छुटकारा, सम्पन्नता, प्रशस्तता अनि परमेश्वरले समृद्धिका कुराहरू ल्याउनुहुन्छ प्रियहरू। अनि यो कुरा चाहिँ परमेश्वरलाई खुसी तुल्याउने कुरा हाम्रो अरू पनि कुनै पनि कामले होइन, तर विश्वासले हो। त्यो विश्वास हामीले सित्तैमा उहाँको अनुग्रहमा पाएका छौँ। तर धेरैपटक हामी धर्मी रहन्छौँ, ओ परमेश्वर हुनुहुन्छ कि, परमेश्वर प्रभु मात्रै हो कि, अरू पनि हो कि, यो पनि हो कि, त्यो पनि हो कि भनिकन हामी भनिपठाउँछौँ। तर साँचो विश्वास अनि परमेश्वरलाई खुसी तुल्याउने विश्वासले भन्छ येशू बाहेक अरू कोही छैन। हालेलुया। येशू बाहेक अरू कोही छैन भन्ने कुराको निश्चयतामा उभिनु चाहिँ त्यो चाहिँ साँच्चै गरिकन साँचो विश्वास हो। अनि त्यो साँचो विश्वासले परमेश्वरलाई खुसी तुल्याउँछ। अनि त्यो परमेश्वरलाई खुसी तुल्याउँदै गर्दाखेरि यहाँनिर उपदेशकको पुस्तक 2 अध्यायको 26 पदले गरेको प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुन्छ। धर्म र कर्मले मान्छेले परमेश्वरलाई खुसी तुल्याउँदैन, तर सित्तैमा पाएको अनुग्रहबाट आउने विश्वासले परमेश्वरलाई खुसी तुल्याउँछ। अनि त्यो खुसी परमेश्वरलाई खुसी तुल्याउँदै गर्दाखेरि त्यो व्यक्तिको जीवनमा, त्यो विश्वासीको जीवनमा परमेश्वरले बुद्धि, ज्ञान अनि आनन्द थपिदिनुहुन्छ। हालेलुया। प्रियहरू, तपाईँ र म साँच्चै गरिकन ख्रीष्टको अनुग्रहले उहाँमाथि विश्वास गर्ने विश्वासी भएका छौँ। हाम्रो विश्वासले परमेश्वरलाई खुसी तुल्याउँछ, प्रसन्न पार्छ अनि परमेश्वरले हाम्रो जीवनमा चाहिँ बुद्धि, ज्ञान अनि आनन्द दिनुहुन्छ। जुन कुराको खोजीमा संसार छ तर पाएको छैन, तर येशू ख्रीष्टमा हामीले विश्वास गरेको कारणले गर्दा परमेश्वरले चाहिँ हाम्रो जीवनमा ज्ञान, बुद्धि र आनन्द दिनुभएको छ। हालेलुया। प्रियहरू, तपाईँको जीवनमा अनि तपाईँको हृदयमा आज पनि शङ्का र दुविधाका कुराहरू छन् भने परमेश्वरको अनुग्रहले तपाईँहरूको हृदयलाई त्यो विश्वासमा खडा गरेको होस्। परमप्रभु परमेश्वरले भन्नुहुन्छ, म बाहेक अरू कोही पनि देवी देवतालाई नमान्नु भनेको चाहिँ म मात्रै परमेश्वर हुँ भनिकन तिमीहरूले त्यो कुराको निश्चयता गर्नु, अनि त्यो चाहिँ विश्वास हुनेछ। अनि त्यो सित्तैमा पाएको त्यो केही पनि नगरेर त्यो एउटा विश्वासको भरमा तिमीहरूको जीवनमा म चाहिँ आशिष ल्याउनेछु भनिकन परमेश्वरले भन्नुभयो। मूर्ति पूजा गरेको परमेश्वर मन पराउनुहुन्न, तर परमेश्वर सृष्टिकर्तालाई मात्रै हामी विश्वास गर्दै गर्दा परमप्रभु प्रसन्न हुनुहुन्छ। हालेलुया। परमप्रभु प्रसन्न हुनुहुन्छ। जब हामी परमेश्वरलाई विश्वास गर्छौँ, परमेश्वर प्रसन्न हुनुहुन्छ, परमेश्वर खुसी हुनुहुन्छ। परमेश्वर खुसी हुँदै गर्दाखेरि उहाँले हाम्रो जीवनमा आशिष गर्ने प्रतिज्ञा गर्नुभएको छ। यहोशूको पुस्तकमा हामी हेर्दाखेरि हामी पाउँछौँ, यहोशू 21:24 पदतिर 45 पदतिर हुनुपर्छ कि परमेश्वरले जति पनि उत्तम प्रणहरू गर्नुभयो, प्रतिज्ञाहरू गर्नुभयो, ती सबै कुरा पुरा भयो भनिकन परमेश्वरको वचनले भन्दछ। प्रियहरू, तपाईँ र मेरो जीवनमा परमेश्वरलाई खुसी तुल्याउँदै गर्दा, प्रसन्न तुल्याउँदै गर्दा हाम्रो जीवनमा आशिष आउँछ भनिकन परमेश्वरले भन्नुभयो नि, जसै उहाँले त्यो आशिष वर्षाउनुहुन्छ। अनि त्यो आशिष चाहिँ केमा छ? केवल परमेश्वरलाई खुसी तुल्याउँदाखेरि। अनि परमेश्वर कसरी खुसी हुनुहुन्छ भन्दा हामी विश्वास गर्दै गर्दाखेरि, अनि त्यो साँचो विश्वास चाहिँ उहाँको अनुग्रहबाट आउँछ। तपाईँ र म आशिष पाउने जाति हौँ। संसारले नपाएको आशिष, संसारले उठाउन नसकेको आशिष, संसारले उपभोग गर्न नसकेको आशिष र खोजेर पनि नपाएको आशिष तपाईँ र मेरो लागि परमेश्वरले सञ्चय गर्नुभएको छ। त्यो चाहिँ केवल विश्वासबाट आउँदछ। विश्वासले चाहिँ येशू मात्रै परमेश्वर हुनुहुन्छ भनिकन पक्रिराख्छ। त्यो अनि त्यो ठाउँमा चाहिँ त्यो विश्वासमा, त्यो निश्चयतामा खडा हुन्छ। अनि त्यो विश्वासले परमेश्वरको महिमा गर्दछ अनि हाम्रो जीवनमा आशिष ल्याउँदछ। हालेलुया। तपाईँ र म त्यो विश्वासमा उभिनको लागि बोलाइएका हौँ। अनि त्यो विश्वासमा उभिँदै गर्दा परमेश्वरको आशिषमा अनि परमेश्वरको प्रशस्तताको जीवनमा चल्नको लागि हामी बोलाइएका हौँ। शत्रुले भन्छ त्यो मात्रै होइन, अरू पनि हो, परमेश्वर मात्रै हुनुहुन्न, अरू पनि छ भनिकन भन्छ। तर तपाईँ र मलाई पवित्र आत्माले भन्नुहुन्छ अर्को कुनै बाटो, सत्य र जीवन छैन। अनि जब त्यो साँचो विश्वासमा हामी उभिन्छौँ, परमेश्वरको आशिष टाढा छैन। परमेश्वरले जति पनि प्रतिज्ञा गर्नुभएको छ, यो यहाँनिर उपदेशको पुस्तक 2 अध्यायको 26 प्रतिज्ञा पनि परमेश्वरले पुरा गर्नुहुन्छ जब तपाईँ र म परमेश्वरमा विश्वासमा उभिएर उहाँलाई खुसी तुल्याउँछौँ। हालेलुया। तपाईँ र म आशिष पाउने जातिहरू हो। तपाईँ र म आशिषको भागीदारी जाति हो। अनि तपाईँ र म जस्तो अर्को कोही जाति छैन। परमेश्वरले हामीलाई अनुग्रह गरिकन तपाईँ र मेरो हृदयमा विश्वास हालिदिनु भएको छ। शत्रुले जब तपाईँलाई भ्रमका कुराहरूमा लैजान्छ, तपाईँलाई भ्रमाउन खोज्छ, तपाईँ शत्रुको विरोध गर्नुहोस् र त्यो विश्वासमा उभिनुहोस्। विश्वासमा उभिँदै गर्दा परमेश्वर प्रसन्न भएको अनि खुसी भएको तपाईँले र मैले महसुस गर्न सक्छौँ अनि देख्न सक्छौँ र आशिषको उपभोग गर्दै हामी जीवन, प्रशस्तताको जीवन अनि परमेश्वरलाई महिमा दिने जीवन जिउन सक्छौँ। आउनुहोस्, हामी परमेश्वरको जीवित वचनलाई यहाँ शेष गर्दै गर्दाखेरि हामी प्रार्थना गर्नेछौँ अनि शेष गर्नेछौँ। हालेलुया। परमेश्वर, हामी तपाईँलाई महिमा दिन्छौँ, स्वर्ग र पृथ्वीको मालिक एकमात्र परमेश्वर, अनि तपाईँलाई प्रसन्न तुल्याउने विश्वास हामीमा रोपिदिनु भएको लागि धन्यवाद छ। अनि त्यो विश्वासमा हामीलाई उभाउनुहोस्, त्यो विश्वासमा हामीलाई खडा गरिराख्नुहोस्, आखिरी समय स्थिर रहने हामीलाई विश्वासी बनाउनुहोस्। प्रभु, तपाईँ महिमित हुनुहोस् हाम्रो विश्वासबाट, तपाईँ उचालिनुहोस् हाम्रो विश्वासबाट, तपाईँ प्रसन्न हुनुहोस्, तपाईँ खुसी हुनुहोस् हाम्रो विश्वासबाट, अनि हाम्रो जीवनमा तपाईँले प्रतिज्ञा गर्नुभएको बुद्धि, ज्ञान र आनन्द दिनुहोस्। धन्यवाद छ सबै कुराको लागि। हाम्रो विश्वासमा जब पनि दुविधाहरू, शङ्काहरू शत्रुले ल्याउँछ, येशू प्रभु तपाईँको अनुग्रहमा त्यसको विरोध गर्नलाई हामीलाई सहायता गर्नुहोस्। अहिले जति पनि दुविधा बनाउनुहुन्छ उहाँहरूको जीवनमा प्रभु, विश्वासको दुविधामा जति पनि जिराख्नु भएको विश्वासीहरू हुनुहुन्छ, उहाँलाई साँचो गरिकन प्रभु तपाईँ मात्र परमेश्वर हुनुहुन्छ भनिकन त्यो विश्वासमा उभाउनु भएको होस्, छुटकारा दिनुभएको होस्। परमेश्वर दुविधाका कुराहरूलाई हटाएर तपाईँ परमेश्वरले निश्चयताको हो प्रभु हृदयमा तपाईँले निर्माण गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद छ सबै कुराको लागि, सबै बिन्ती प्रार्थना चढाउँछौँ अनि आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हालेलुया। परमेश्वरले तपाईँहरूलाई प्रशस्तै प्रशस्तै आशिष गर्नुभएको होस्। आमेन।